दशैंको उपलक्ष्यमा तपाईहरूको कि समाजवादीसँग एकीकरण हुने सम्भावना छ कि छैन त?
सम्भावना किन छैन? सम्भावना त छँदैछ, कुराकानी पनि भइरहेको छ। तर जहाँसम्म औपचारिक रूपमा चाहिँ कुनै बैठक हाम्रो भएको छैन। अनौपचारिक रूपमा नेताहरू भेटिराखेका छन् र आफ्नो विचार एकीकरणको विषयमा दिइरहेको छ। र जब वास्तविकमा एकीकरणको प्रक्रिया औपचारिक रूपमा जब हुन्छ, हामी पनि पार्टी हो, त्यसै कारण खालि टास्क फोर्स जुन छ त्यसैले गरेर हुँदैन। हाम्रो बैठक पनि हुन्छ, पार्टीमा छलफल पनि हामी गर्छौँ, र पार्टीबाट अनुमोदन पनि गराउनुपर्छ। त त्यो सब प्रक्रिया अहिले सुरु भएको छैन, यसमा समय लाग्न सक्छ।
अनि तपाईहरूको एकताको लागि कुन कुन विषयमा चाहिँ सहमति भइसकेको जस्तो छ?
अब मैले भने कि अहिले त अनौपचारिक कुरा छ कि हामी मिल्ने यसमा सहमति छ।
बाहिर त औपचारिक नै कुराकानी भएको छ जस्तो आइरहेछ नि।
बाहिर त तपाईँहरूले जे पनि भन्न सक्नुहुन्छ, त्यो त स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ। त यहाँ दिन प्रतिदिन घटना दुर्घटना भइरहेको छ, त्यो पनि हामी आज हुन्छ यो भयो, भोलि हुन्छ होइन होइन भएकै छैन, केही भएकै छैन पनि भन्छन्। त यो अब यो त स्वतन्त्रता कसलाई भन्छ? झुट बोल्न नै स्वतन्त्रता हो। कसरी साबित गर्ने कि झुट हो? त्यो स्वतन्त्रता भएपछि नै साबित गर्ने हो, होइन भने त पहिले राजा महाराजा जो बोलिदियो त्यो सब सही
असोज 8 गते तपाईँको अध्यक्ष मण्डलका सदस्य होइन राजेन्द्र महतोजीको अभिव्यक्तिबाट होइन एकता हुन्छ रे समाजवादीले यदि सरकार छोड्यो भनेर आएको थियो नि अभिव्यक्ति, त्यो हिसाबले
होइन। त्यो पनि विचार मैले के भने कि दुवैतिरबाट एकीकरणको विषयमा अनौपचारिक विचार भइरहेको छ, कुराकानी हुन्छ, डिस्कसनमा धेरै कुरा हुन्छ, संसदैमा धेरै कुरामा डिस्कसन हुन्छ, तर निर्णय एउटा हुन्छ। डिस्कसन भएको सबै कुरा त निर्णय हुँदैन नि। छलफल भएपछि, छलफल समाप्त भएपछि तब हाउसले एउटा सभामुखले निर्णयार्थ राख्छ, यस भनिदियो भने पास हुन्छ, नो भनिदियो भने फेल हुन्छ। त्यस्तै हो। अहिले चाहिँ विचार विमर्श भइरहेको छ, आफ्नो साथीहरूसँग पनि भइरहेको छ, उनीहरू पनि आफ्नो साथीहरूको ऊ छ, कहिले एक्लै भेट्छन्, कहिले चाहिँ ग्रुपैमा, यतातिरबाट ग्रुपैमा जान्छन्, उतातिरबाट ग्रुपैमा आउँछन्, अनि कुराकानी भइरहेछ। औपचारिक रूप भएपछि अनि जो टास्क फोर्स छ त्यो चाहिँ औपचारिक रूपमा जान्छ, सारा कुरा सेटल गर्छ। अहिले त
भनेपछि दसैँपछि औपचारिक रूपमै छलफल हुने सम्भावना छ कि छैन?
फेरि सम्भावना, त्यो सम्भावना किन छैन? सम्भावना छ, त्यसैले त कुराकानी सुरु भएको हो। सम्भावना छैन भने त कुराकानी हुँदैन। बिना सम्भावनाको बचकना प्रश्न गर्नुहोस् न, बार बार त्यही सम्भावना छ कि छैन, के भनिदिने कि हाँ मिल्यो कुरा, त्यो पनि आएको छ मिडियामा, सबै कुरा मिलिसक्यो, 90% मिलिसक्यो भन्छ। अब भनिदिन्छ मानिस। तपाईँलाई पनि जो मन छ त्यही गर्नुहोस् न, के भएर हामी खण्डन गर्न जाने?
होइन, हामी जे मन पऱ्यो त्यो कहाँ भन्न मिल्छ र हामीलाई।
अनि त के हो बार बार सम्भावना सम्भावना? त्यो सम्भावना त किन छैन? सम्भावना छ, त्यसैले त कुरा सुरु भएको छ, भेटघाट भइरहेको छ, अनौपचारिक रूपमा भइरहेको छ। कसको के विचार हो, अलग अलग हामी चाहिँ धेरै दिनसम्म अलग अलग थियौँ, तर हाम्रो सरकार पनि छ, एलायन्स छैन तर छ, सरकार छ। हामी मिलेर नै चुनाव लडेको थियो, प्रदेशको चुनाव, पार्लियामेन्टको चुनाव सरकार पनि मिलेर नै बनाएको हो। त केही न केही त औपचारिक अनौपचारिक समझदारी त छ नि। त सम्भावना किन छैन? सम्भावना छ। जब हामी मिलेर सरकार बनाएका छौँ, मिलेर चुनाव लडेका छौँ भने एक ठाउँ पनि हुन सक्छ नि। त हुन सक्छ, भएको छैन। हामीले कुनै चिजलाई नेगेटिभ रूपमा लिएका छैनौँ।
हाम्रो चाहिँ सकारात्मक।